ल, स्वागत छ। आज चैत 19 गते बिहिबार नेपाल स्टक एक्सचेन्जमा के कस्तो हलचल भयो, आउनुहोस् त्यसको चिरफार गरौँ। बजारको आजको हेडलाइन नम्बर यही हो, +5.82। तर के यो सानो अङ्कले आजको बजारको पुरै कथा भन्छ त? अह, भन्दैन। हो, यो 5.82 अङ्कको वृद्धिसँगै नेप्से इन्डेक्स 2782.18मा आएर बन्द भयो। प्रतिशतमा हेर्दा यो जम्मा 0.20% को सानो बढोत्तरी हो। तर दिनको अन्त्यमा बजार हरियो हुनु पनि एउटा राम्रो सङ्केत हो। र कारोबारको कुरा गर्ने हो भने आज बजारमा राम्रै चहलपहल देखियो। 8 अर्ब 80 करोड रुपियाँभन्दा बढीको कारोबार भयो। अब खास कुरा के हो भने यो पैसा कुन कुन कम्पनीतिर गयो त, त्यो हेर्नु चाखलाग्दो हुन्छ। समग्र इन्डेक्स थोरै बढ्यो भन्दैमा सबै सेक्टर बढेको भन्ने हुँदैन। आज त बजारमा एउटा रस्साकसी नै चल्यो। कुनै सेक्टरले बजारलाई माथि उचाल्यो भने कुनैले चाहिँ तलतिर तान्यो। यहाँ हेर्नुहोस् त, तस्विर कति स्पष्ट छ। एकातिर उत्पादन तथा प्रशोधन क्षेत्र 1.77%ले चम्क्यो, अर्कोतिर लघुवित्त क्षेत्रमा चाहिँ गिरावट आयो। कतै लगानीकर्ताहरूले आफ्नो ध्यान मोड्न थालेका त होइनन्? अब जाउँ आजका मुख्य खेलाडीहरूतिर। मतलब आज कुन कुन स्टकले सबैभन्दा धेरै कमाए अनि कुन कुनले गुमाए। वाह, आज त एसकेएचएल र आरएसएमएल जस्ता कम्पनीले 10%को पोजिटिभ सर्किट नै हाने। मतलब एकै दिनमा अधिकतम बढ्न पाउने सीमा छोए। तर अर्कोतिर बीईडीसी जस्ता स्टकहरूले भने 3% भन्दा बढी गुमाउनु पर्यो। बजारको यही त हो सुन्दरता र क्रूरता। मूल्य बढ्यो घट्यो मात्र हेरेर हुँदैन। खासमा लगानीकर्ताको पैसा र ध्यान कहाँ केन्द्रित थियो त, त्यो बुझ्नलाई हामीले टर्नओभर र भल्युमलाई निहाल्नुपर्छ। सुरुमा हेरौँ टर्नओभर। सोझो भाषामा भन्दा कुन कम्पनीको सेयरमा सबैभन्दा धेरै रकमको किनबेच भयो।
आज टर्नओभरको दौडमा एसवाइपिएनएल सबैभन्दा अगाडि देखियो। 35 करोड 69 लाख रुपियाँभन्दा बढीको कारोबार। यसले के देखाउँछ भने ठूला लगानीकर्ताहरूको चासो यो स्टकमा निकै थियो।
अब भोल्युमको कुरा गरौँ। यो चाहिँ रकम होइन, कति किता सेयर किनबेच भयो भन्ने सङ्ख्या हो। यहाँ फेरि अर्कै कथा छ। सेयर सङ्ख्याको हिसाबले चाहिँ एनएचपिसीले बाजी मार्यो। यसको मतलब यो स्टक धेरैजनाको हात हातमा पुग्यो, चाहे सानै सानै कित्ता किन नहोस्। खेर, एक दिनको तथ्याङ्कले मात्र बजारको पुरै कथा बताउँदैन। अब अलि ठूलो चित्र हेरौँ, अर्थात् प्राविधिक चार्टतिर लागौँ। बायाँपट्टिको घण्टावार चार्टले दिनभरिको उतार चढाव देखाउँछ, तर खास महत्त्वपूर्ण चाहिँ दायाँपट्टिको दैनिक चार्ट हो। यसले बजार एउटा माथिल्लो यात्रामा रहेको सङ्केत गर्छ। आजको यो सानो वृद्धिले पनि बजार एउटा महत्त्वपूर्ण प्रतिरोध स्तरलाई तोड्ने प्रयासमा छ भन्ने देखाउँछ। प्राविधिक रूपमा यो एउटा सकारात्मक सङ्केत हो। त्यसो भए आजको सार के त? बजार हरियोमा बन्द भए पनि यो खरिदकर्ता र विक्रेताबीचको घम्साघम्सीको दिन थियो। एकातिर उत्पादन क्षेत्रले बजारलाई उकास्यो भने अर्कोतिर लघुवित्तले तल तान्यो। र आजको यो मिश्रित अवस्थाले एउटा गम्भीर प्रश्न खडा गरेको छ। के यो बजारको थप वृद्धिको सङ्केत हो वा कुनै ठूलो आँधी आउनु अघिको शान्ति? यसको जवाफ त अब भोलिको बजारले नै देला।